हामी चारजना छौँ आज।
अनि त्यो डाँडामा चाहिँ गएर उहाँ प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यसैको सम्झनामा चाहिँ हामीले यसको नाम चाहिँ नामाकरण गरौँ अनि जैतुन ल्याएर रोप्यो। अनि त्यसको नाम चाहिँ हामीले जैतुन राखेको।
विकासले कर्णाली भएर के हो र आखिर, प्राकृतिक रूपमा रानी झैँ सिँगारिएको छ हाम्रो माङ्सेबुङ। आजको हाम्रो यात्रा तिनै माङ्सेबुङको शिरबिन्दु अक्कर डाँडाबाट चिसोपानी पञ्चमी हुँदै तिनजुरेसम्मको हुनेछ। आजको हाम्रो यात्राको सारथी 150 पल्सर। यात्राभरिको लागि सौजन्य गर्नुभएको छ रवि क्याम्पस पाँचथरका प्राध्यापक तथा दुर्गा माविका शिक्षक श्री सन्तोष कुमार इदिङ्गोज्यू। गाडी सौजन्य गरिदिनु भएकोमा जोइन नेपाल हार्दिक नमन गर्न चाहन्छ। आजको हाम्रो यात्रा यिनै बिन्दुबाट अगाडि बढ्छ।
यो मेरो पछाडि रहेको ठाउँ चाहिँ यो अक्कर हो र अहिले चाहिँ हामी यहाँबाट चिसोपानी पञ्चमी हुँदै तिनजुरेसम्मको यात्रामा हामी निस्किसकेको छौँ न्यु इयर मनाउनको लागि। Okay guys, let's move.
यो हो चिसोपानी पञ्चमी बजार। नाम जस्तै मौसमी विशेषताले भरिभराउ। माङ्सेबुङको शिर, एकातिर हिमाली हावाको स्पर्श त अर्को तर्फबाट रतुवा खोलाको तटीय बिन्दुबाट उत्पादित चिसो हावाको मितेरीले गर्दा सधैँ चिसो बनाइरहने ठाउँ। यिनै बजारको दाहिनेतर्फ मोडिएर आजको हाम्रो यात्रालाई निरन्तरता दिँदैछौँ। यो अत्यन्तै सहज निर्माणाधीन सडक खण्ड राँके रवि भेरेटार मार्ग हो। विक्रमसम्म 2075 सालमा शिलान्यास गरिएको सडक खण्ड पाँचथरको राँकेबाट धनकुटाको साँगुडीगढी गाउँपालिका भेरेटारमा करिब 105 किलोमिटरको दूरीमा पूर्ण विराम लाग्दछ। यो हो सडकले स्पर्श गर्ने सुन्दर गोजुला भोजुला ताल। हाम्रो दुई नयनले कदापि छोड्न मान्दैन। सानो शान्त सुन्दर ताल, बेला बेला बोटिङको स्वर्गीय आनन्द लिन सकिने। मानौ मिक्लाजुङ पाँचथरको प्रमुख गहना हो। यदाकदा दिन 2 गुणा रात 4 गुणा चर्चा चुलिँदैछ आजकल। जे होस्, तालको महिमा गाएर शब्दले कदापि नसकिने।
यात्रा हाम्रो रमाइलो हुँदैछ। हिमाली जिल्लाहरू पश्चिमतिर लाग्यो नि त, त्यहीँबाट उकालो चढेर। हुन्छ ल, बाटो देखाउँदै देखाउँदै हिँड्नु, हामी पछाडि पछाडि आउँछौँ।
ल हामी चारजना छौँ है आज चाहिँ।
पारिलो घाम, चञ्चल निश्चल निलो ताललाई पृष्ठभूमि छोड्दै छोड्दै हामी अगाडि बढ्दैछौँ।
Hi hi.
यो हो लेक गाउँ। लेखाली कृषि उपज उत्पादनका लागि नामै काफी छ लेक गाउँ। यहीँ अगाडिबाट सुन्दर मिक्लाजुङ डाँडा जाने बाटो छुट्दछ। तर हाम्रो आजको यात्रा तिनजुरेसम्मको भएको कारणले हामी अर्कोचोटि आउने पक्का पक्की बाचा गर्दै सिधै अगाडि बढ्छौँ। निर्माणको व्यग्रतामा रहेको पहाडी बाटो न हो, कुनै बेला निकै लामो समयसम्म कुर्नै पर्ने। निर्माणाधीन पहाडी चट्टानी ढलानलाई छोडेर पुनः सहज बाटोतर्फ वायुवेगमा असङ्ख्य दुई पाङ्ग्राको फन्कोलाई निरन्तरता दिँदै दिँदै यो सिजनको यात्रामा हामीसँग जोडिनु भएको छ भाइ किसन मुखिया र बहिनी सिल्सा फ्याक। दायाँतिर सललल बग्ने चिसाङ खोलाको शिर। निरन्तर हाम्रो यात्रा अगाडि बढिरहेको छ। अगाडि 6 नम्बर बुधबारे देखिरहेको छ। 6 नम्बर बुधबारे एउटा ऐतिहासिक बजार, पुरानो बजार। यसको माथिल्लो भागबाट हामी अथवा सिरान भागबाट यसको देब्रेपट्टिबाट चाहिँ हामी लेटाङ हुँदै कानेपोखरी हुँदै महेन्द्र राजमार्गलाई भेट्न सक्छौँ यो बाटोबाट। तर हामी चाहिँ भने सिधै बुधबारे बजारतिर प्रवेश गर्दछौँ।
निकै पुरानो ऐतिहासिक महत्त्व बोकेको 6 नम्बर बुधबारे बजार, पाँचथर मोरङ र धनकुटा जिल्लाको सङ्गम भूमि, तिनै चारवटा जिल्लाको सीमा बिन्दु 6 नम्बर बुधबारे बजार, यसलाई पनि छोडेर हामी अगाडि बढ्दैछौँ। निरन्तर राँके रवि भेरेटारको बाटोमा हामी। यो हो धनकुटाको सौरे बजार। अन्य समय शनिबार लाग्ने बजार आज प्रत्येक घर दोकान बन्द छ। वास्तविक बुझ्दा त सबै दोकाने भाडामा छ रे, शनिबार मात्रै आएर खोल्छन् रे। मलाई चाहिँ अलिक पृथक लाग्यो विशेषता सौरे बजारको। पुनः गति लिने विचार गऱ्यौँ। ल अहिले चाहिँ हामी धनकुटाकै एकदमै चर्चित भनौँ राजारानी तालमा आइसकेको छौँ र यो शान्ति होटल लजमा छौँ र यहाँ केही खाजा नास्ता गर्ने अनि त्यस पछाडि चाहिँ भने स्पिड बोट गर्ने र राजारानी ताल पुरै घुम्ने योजना छ र हामी यहाँबाट निस्किने क्रममा छौँ। र अब चाहिँ भने हामी स्पिड बोर्डमा हिर्कनेछौँ। यो अगाडि सानो फन पार्क जस्तो बनेछ अहिले, आजभन्दा एक महिना अगाडि थिएन यो फन पार्क। र हामी यो स्पिड बोर्डमा केही क्षण हुर्कनेछौँ। प्रति व्यक्ति रु 250 चाहिँ शुल्क लाग्छ र तिन फनको लागि चाहिँ होइन।
तपाईँहरू
होइन, अहिले बिर्सेँ। यहाँ त मलाई के भने अल्छे भने के भने निन्द्रा आउने हो।
ल है, यस तालको स्पिड बोट चाहिँ यो दोस्रो पटक हो जुनु लिम्बू र मेरो, र हाम्रो किसन भाइ र सिल्सा बहिनीको चाहिँ पहिलो पटक भएको छ। पहिलो भिडियो पनि गएर हेरिदिनु होला। प्राकृतिक सुन्दरताको काखमा लुट्टीपुट्टी गर्दै खेलिरहेको यस राजारानी ताल साइडमा रहेका यस्ता फन पार्कहरूले छुट्टै सुन्दरता दिलाएको छ। हेर्दा साँच्चै मनमोहक लाग्ने, हेरिरहँ जस्तो लाग्ने सुन्दरताको अनुपम खानी राजारानी ताल। तपाईँहरू पनि आउन नछुटाउनुहोला। यसबाट हामी अगाडि पुनः बढ्दैछौँ। हाम्रो यात्रा निकै लामो छ आज। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो त मलाई थाहा छैन, तर मलाई चाहिँ यस्तो हिमाली तथा पहाडी विकट ठाउँ अथवा चुनौतीपूर्ण ठाउँहरू हिँड्न असाध्यै मनपर्छ। नेपाली भएर होला सायद विकट गाउँ दूर दराजका विशेषताहरू उठाउनु र उहाँहरूसँग रम्नु रमाउनु नै मनपर्छ। यहाँभन्दा अगाडि बढिसके पछाडि देब्रेतिर चाहिँ हाम्रो जैतुन पार्क जाने बाटो भेटिन्छ र जैतुन पार्क चाहिँ बाटोबाट करिब 1.5 किलोमिटर रहेको छ भन्ने सुनिएको छ। हामी त्यतैतिर लाग्दैछौँ।
केही समय हिँडिसकेपछि चाहिँ हामी जैतुन पार्कमा आइपुगेछौँ र हामी केही क्षण जैतुन पार्क डुल्छौँ। त्यस पछाडि पुनः रिटर्न भएर चाहिँ हामी डाँडा बजार र सम्भव भएछ भने हामी धज्जी डाँडासम्म पुग्नेछौँ।
अहिले चाहिँ हामी फाइनली जैतुन पार्कमा आइपुगिसकेका छौँ। यो जैतुन पार्क
यति नै हो क्या पार्क त?
होइन, यता पनि छ होला हौ, यता पनि होला।
ए
तर राम्रै छ त यतिको त नि। मलाई
एकदमै फर्स्ट टाइम एकदमै एकदमै आनन्दको अनुभूति भइरहेछ। अनि आज उहाँहरूसँग हामी यो के भन्छ रवि राके भेडेटारको बाटो हुँदै हामी तिनजुरे आज त्यहाँसम्मको यात्रा, त्यहाँदेखि भोलिपल्ट हामी शङ्खशोभा, त्यहाँदेखि खोटाङ भोजपुर भन्ने प्लानिङ चाहिँ चलिरहेछ। तर एकदम समयको व्यस्तताको कारणले गर्दा अलिकति त्यस्तो राम्रो तरिकाले बारिकी रूपमा हामीले भिजिट चाहिँ गर्न पाउँदैनौँ होला जस्तो लागिरहेछ। तर पनि हामी जति छोटो समय भए पनि त्यसलाई एकदमै राम्रो तरिकाले घुम्ने, छोटो समयमा धेरै कुरा एक्सप्लोर गर्ने कोसिस हामी गर्ने कोसिस गर्दछौँ। चलिरहेछ। अनि अब फेरि हामी यहाँ 2-4 10-15 मिनट होल्ड गरेर फेरि हामी अगाडि बढ्नेछौँ। फेरि
एक्जिट ओन्ली अरे यता,
भनेपछि
इन्ट्री ओन्ली अरे।
इन्ट्री यताबाट पस्नु पऱ्यो।
इन्ट्री त्यहाँबाट, एक्जिट यहाँबाट रहेछ। फेरि
मिनी जङ्गलमा भाइ बहिनीहरू पुरा हराउनुहुन्छ है जङ्गलमा। पछिदेखि त पचिन्छ।
मिनी जङ्गलमा मिनी फोटोसुट चलिरहेको छ। उहाँ हुनुहुन्छ
अझै निधार अझै
हाम्रो मिनी फोटोग्राफर, पुरै दिइराख्नु भएको छ 100%।
होइन, यो मेरो व्याख्या भएको रहेछ यता।
फोटोग्राफरको पोजिसन।
यता मलाई पो यता त बढ।
धनकुटा जिल्ला साँगुडीगढी गाउँपालिका वडा नम्बर 5 डाँडा बजार र मोरङ जिल्ला केराबारी गाउँपालिका वडा नम्बर 1 को उचाइको सीमा भूमि हो यो, जहाँ आजभन्दा केही पुस्ता अगाडिबाट नै समाधिस्थल वा चिहानको घारीको रूपमा रहेको स्थल हाल जैतुन पार्कको नयाँ नाम पायो। सम्भवतः लाग्छ मोरङ जिल्लाको केराबारी गाउँपालिकाकै सबैभन्दा उचाइमा रहेको ठाउँ हाल पर्पोज क्रस भ्यू पोइन्ट भयो। क्रिस्चियन समुदायबाट निर्मित पार्क पश्चिमको कुनै ठाउँबाट जैतुनको बिरुवा लिई संरक्षण गरिएको छ रे। थामडाँडादेखि केही उचाइको माथिको भाग घुम्दा साँच्चै आनन्दको अनुभूति चाहिँ आउँछ नै।
14-15 वर्ष अगाडिदेखि हाम्रो यो चाहिँ क्रिस्चियनहरूको चाहिँ प्रार्थना थियो। अनि हामीले चाहिँ प्रार्थना मात्रै गरिरहेको थियौँ, यहाँ लगानी गर्ने कर्ताहरू निक्लेको थिएन। अनि त्यसको 14 वर्षपछि चाहिँ हाम्रो प्रार्थनाको उत्तरमा यो जैतुन पार्क चाहिँ स्थापित भएको छ। अनि यो लगानीकर्ता चाहिँ खड्का थापा मगर छ र हामी सहयोगीहरू चाहिँ यहाँ यो डाँडालाई चाहिँ तल्लोलाई चाहिँ थाम डाँडा भन्छ। यो थाम डाँडाको समूहले चाहिँ सहयोग सहमति दिएको छौँ। अनि त्यसै कारणले गर्दाखेरि यो जैतुन पार्कलाई चाहिँ हामीले स्थापित गर्न पाएको छौँ। धन्यवाद।
ए यहाँनिर सर जस्तै दुईवटा अथवा तिनवटा जिल्लाको सङ्गम स्थल हो कि भन्ने चाहिँ बुझियो, यो के हो प्रश्न पार्दिनु सर? भन्नाले यो ठाउँ चाहिँ दुईवटा वा तिनवटा जिल्लाको सङ्गम स्थल हो कि भन्ने, जस्तै धनकुटा भयो होइन।
ए हजुर, यो सेन्टरमा परेको छ। हजुर, यो चाहिँ सेन्टरमा परेको छ धनकुटा र मोरङको। अनि यो चाहिँ प्रायः जसो अब क्रिस्चियनहरू आउँछन् होइन, क्रिस्चियनहरू प्रार्थना गर्ने आउँछन्, तर अरू पनि आउँछन् होइन। अरूहरू अब धेरै आएर बस्ने घुम्ने गरेर जानुहुन्छ। ल, अनि यो जैतुन पार्क चाहिँ किन नामाकरण गरियो भन्दाखेरि येशू ख्रीष्ट क्रिस्चियनमा चाहिँ येशू ख्रीष्ट चाहिँ त्यो जैतुनको एउटा भन्ने डाँडा थियो। अनि त्यो डाँडामा चाहिँ गएर उहाँ प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यसैको सम्झनामा चाहिँ हामीले यसको नाम चाहिँ नामाकरण गरौँ अनि जैतुन ल्याएर रोप्यो। अनि त्यसको नाम चाहिँ हामीले जैतुन राखेको।
जैतुन चाहिँ कहाँबाट ल्याउनु भएको हजुरहरूले?
यो तपाईँको यो पश्चिमदेखि ल्याउनु भएको होला।
पश्चिम नेपालमै पनि पाउँछ
हजुर, नेपालमा रहेछ।
भनेपछि जैतुनको डाँडा भनेपछि जेरुसलेम।
मैले जेरुसलेम। हजुर, अनि त्यहाँ चाहिँ अब परमेश्वरले गर्नुभएको थिएछ। अनि त्यही अनुसारले चाहिँ हामीले अब यसको नाम थिएन, अनि त्यसै कारणले हामी चाहिँ यसमा चाहिँ यो नाम राखौँ है, यो यसको बिरुवा चाहिँ लिएर हामी रोपौँ अनि यसलाई चाहिँ जैतुन पार्क भनौँ है भन्ने हाम्रो हिसाब किताब भएर हामीले त्यो गरेका छौँ।
नामाकरण क्रिस्चियन समुदायबाट भयो हजुर।
हजुर हजुर ए हवस्, धन्यवाद हजुरलाई
हजुरलाई पनि धन्यवाद, हामीलाई यहाँ एकदमै मजाले स्वागत गर्नुभयो, हामीलाई एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो।
आउनुभएको लागि। हजुर, धन्यवाद। अरू बेला पनि आउनु सक्नुहुन्छ, स्वागत छ तपाईँहरूलाई।
हुन्छ, हामी आएको बेला आइहाल्छौँ नि।
अहिले चाहिँ हामी जैतुन पार्कबाट चाहिँ राके रवि भेरेटारको बाटोलाई पुनः जोइन गरिसकेका छौँ। बाटोबाट छोडेर चाहिँ 1.5 किलोमिटर माथि डाँडामा जानुपर्ने जैतुन पार्क र त्यस पछाडि झरेर पुनः हामी भेरेटारतिर चाहिँ अगाडि बढिरहेको छौँ र भेरेटारसम्म हाम्रो राके रवि भेरेटारको बाटो पुग्छ। त्यस पछाडि भने हामी कोशी हाइवेलाई जोड्नेछौँ। फाइनल्ली साथीहरू, यति बेला चाहिँ हामी भेरेटारमा आइपुगिसकेका छौँ। भेरेटार अथवा चार्ल्स पोइन्ट पनि भनेर भनिन्छ। यस ठाउँमा आइसकेको छौँ र यहाँबाट भने चाहिँ हाम्रो राके रवि भेरेटारको बाटो चाहिँ सकिन्छ र हामी चाहिँ बेलायतको सहायतामा निर्मित अत्यन्तै सुन्दर बाटो कोशी हाइवेलाई अब हामी पछ्याउँदैछौँ यसको दाहिनेतर्फ लागेर। यो हो चार्ल्स पोइन्ट। विक्रम सम्वत 2040 सालमा बेलायतका राजकुमार चार्ल्स यस ठाउँमा भ्रमण गर्न आउँदा अत्यन्तै रुचाइएको ठाउँ हो। फलस्वरूप बेलायतको सहायतामा कोशी हाइवे पनि बन्यो, जुन अहिले अत्यन्तै लोकप्रिय बाटोको रूपमा चिनिन्छ।
यो देखिएको नागबेली बाटो जसले सुन्दरता अत्यन्तै बढी थपेको छ। यहाँनिर विभिन्न किसिमको साहसिक खेलहरू पनि हुने गर्दछ। आज हामी यिनै भेरेटारलाई छोडेर हाम्रो यात्रा अथवा हाम्रो गन्तव्यतिर अगाडि बढ्दैछौँ। पहाडी भिरालो चट्टानको पेटलाई चिरेर बनेको अत्यन्तै सुन्दर कोशी हाइवे। देब्रेतिर बगिरहेछ लेउती खोला निरन्तर। खोलाको बगाइसँगै हामी पनि दुई पाङ्ग्राको सहायतामा बगिरहेछौँ। बेला बेलाको हावाको झक्काहरूले त्यसै मन फुरुङ्ग पारिदिने। साँगुडीगढी गाउँपालिकाको स्वर्णिम माटोलाई टेकेर अगाडि बढिरहँदाको खुसीपन। भेरेटारको उचाइबाट क्रमशः उचाइ कम गर्दै नमस्ते झरना, सिमसुवा बजार, फेदी बजार, मङ्गलबारे बजार हुँदै हामी याक्खा होटलसम्म आइपुगिसकेका छौँ। यहीँबाट सुरु हुन्छ हाम्रो तमोर कोरिडोर। यसको दायाँ बाटोबाट 160 किलोमिटर हिँडेपछि पुग्नेछौँ ताप्लेजुङ। यस सडकको पूर्णतासँगै सुनसरी, झापा, मोरङका मानिसहरूको लागि छिटो बाटोबाट पाँचथर ताप्लेजुङ पुग्न सकिनेछ। तमोरको तिरैतिर तमोर कोरिडोरको भिडियो अर्को भागमा लिएर आउनेछु। तर आज भने हाम्रो यात्राको दूरी निकै टाढो छ, यसर्थ कोशी हाइवेलाई नै पछ्याउनेछौँ। यो हो अत्यन्तै चर्चित मूलघाट, उखुको लागि प्रख्यात मूलघाट। यहाँको स्थानीय माछाको पनि विशेष चर्चा हुने गर्छ कहिलेकाहीँ। मूलघाटको विश्रान्ति मन्दिर, रिसोर्ट र यहाँका विभिन्न सुन्दर नदीको भ्यूहरूले मनै लोभ्याउने गर्दछ। आज हामी यिनै मूलघाटलाई पनि छोडेर सिधै जाँदैछौँ। यो हो धनकुटा बजार, ऐतिहासिक महत्त्व बोकेको बजार। नेपाल एकीकरणताको समयमा उता पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दै गएका थिए। काठमाडौँमा मल्लहरूले शासन गरिरहेको र यता पूर्वमा पल्लो किराँतको नामबाट हाङवंशी किराँतीहरूले राज्य गरेको एउटा गढ धनकुटा बजार। यस ठाउँलाई पनि छोडेर हामी अगाडि बढ्दैछौँ। यो हो धनकुटा हिलेको तोङमा चोक। शङ्खसभा, धनकुटा र तेह्रथुमका नौजवान युवा युवतीहरू भेट हुने र धान नाच्ने पुरानो बजार। त्यसैले यसको महत्त्व पनि छुट्टै छ। कुनै बेला चर्चा गरौँला।
अब बसन्तपुरतिर हामी मोडिँदैछौँ। सार्वजनिक शौचालय कहाँ छ गुगल म्यापमा उनले खोज्दैछिन्। हस् त, धन्यवाद, फेरि पनि भेटौँ होला।
तोङबा हामीले यहाँनिर तोङबामा फोटो मात्रै हानेको छौँ।
तिमी पनि खायौ तोङमा आज?
मैले तोङबा चाहिँ खाइनँ, फोटो चाहिँ हानेँ। हामी चाहिँ अब हिलेबाट अघि बढेर चाहिँ हामी केही वर मासतिर पुगिसक्यौँ। अब हामी बसन्तपुरसम्मको आजको हाम्रो यात्रा, हामी बसन्तपुर पुग्नेछौँ। लगभग कति आधी घन्टा, आधा घन्टा।